यो पनि अर्को एउटा आकर्षक गन्तव्य बनेको छ, अत्यन्त सुन्दर। यो ठाउँमा पुगेर फोटो खिच्ने र भिडियो नखिच्ने त कमै हुनुहुन्छ। र मितेरी पुल पनि यो एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ। पुलमा यस्तो भिड छ यो फ्लावर ब्रिजमा है। अत्यन्त उत्साहजनक उपस्थिति भन्नुपर्छ यसलाई। यहाँ अहिले देखिरहनु भएको छ यो फ्लावर ब्रिजमा एउटा कस्तो भने यति सुन्दर बाटो बनेको छ कि जुन चाहिँ 20 दिनको श्रमदानबाट बनेको हो र यो 6.5 लाख रुपियाँ नगरपालिकाको पैसा र बाँकी जम्मा जम्मी 9-10 लाख एस्टिमेट गरेको थियो अरे। त्यो सबै श्रमदानबाट यो बाटो बनेको हो दर्शक महानुभाव। र ओहो ल
यस्तो पो त्यो राति यसको कभर लाउँदा कति लाग्छ अब। यो मलाई दिनुभएको है,
ल श्रमदान यसरी यो अवस्था पनि उहाँले श्रमदान गर्नुहुन्छ भनेर एउटा दिनुभएको। कति खुसी हुनुहुन्छ
म धेरै खुसी छु।
है? यो ल यो राख्नुहोस्,
देश विदेश। हस्, शनिबार छुट्टी। आज चाहिँ म श्रममा आउँथेँ, श्रमदानमा। हिजो मेयर साहबले भन्नुभयो आज टाढो छ, बुढा मान्छे नजानु, आराम गर आज, भोलि पर्सि राम्रो ठाउँमा आएपछि लैजाउँला भन्नुभएको छ।
नजानुहोस् है। ए है
हिजो 9 बजे आएर नाचगान गरेर घरै पुर्याइदिनु भयो मलाई।
है
घरै भनौँ, घरकै छेउमा पुगेपछि घरभित्रै पुगेँ नि।
है
मैले त्यहाँले टेम्पो चलाएको म 26 वर्ष भयो धरानमा।
आम्मामामामा पत्याउँदिनँ हौ म त झन् यसो गरेर, तर मैले दाइले देखिरह हो होइन?
अब भाइ देखिरहेको अनि के
गड
कोदोको ढेँडो, मकैको च्याख्ला, गुन्द्रुकमा झ्याँ सिद्रा, एउटा सिद्रामा अझ तरकारी पकाएर खान्थेँ।
हजुर
मैले देखेको लाइभ यहाँ।
है,
म 50 वर्ष अगाडि जति मलाई याद छ, म 60 वर्ष पुगेँ, थाहा हुन्छ।
किनभने 10 वर्षदेखि त थाहा हुन्छ नि त दाइ। धरानमा मेयरहरूको साम्पाङ आएपछि परिवर्तन आएको हो दाजु?
आएको छ देखेकोलाई होलाई भन्नै पर्छ।
पर्छ पर्छ, सही कुरा, सही हो।
आँखाले देखेको हामीले, आँखाले क्यामेरा बरु डिलिट भएर जान्छ, आँखा त कहिले थाहा महसुस भए त बिर्सिँदैन कहिले पनि।
ओहो
चेन्ज भएको छ। यत्रो जनमानस अहिले कसरी आउँछ यहाँ?
त्यतिखेर एसडिबी रोज गार्डनको यो दृश्य हेर्नुहोस् त, मान्छे कति घुम्न आउनेहरू कति रहेछन् त, जता हेऱ्यो मान्छे नै मान्छे, अचम्म लाग्ने गरी। र आज यो एउटा पर्यटकीय गन्तव्य र एउटा घुम्ने थलोको रूपमा डेभलप भएको छ र यो वाटर फाउन्टेन त्यस्तै राम्रो भएको छ र अचम्म गरी आज यहाँको भिड छक्क पर्नु छ, केटाकेटीहरू खेल्ने। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज विशेष गरेर म यो ठाउँ देखिरहनु भएको ठाउँ हो। यो ठाउँको दृश्य किन देखाइरहेको छु भन्दा आज शनिबारको दिन यो श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको लागेको छ, अत्यन्त ठुलो एउटा भिड लाग्छ। र यो क्रममा यहाँ देखिरहनु भएको छ पुलमा यस्तो भिड छ यो फ्लावर ब्रिजमा है। अत्यन्त उत्साहजनक उपस्थिति भन्नुपर्छ यसलाई। यहाँ अहिले देखिरहनु भएको छ यो फ्लावर ब्रिजमा घुम्न आउनेहरूको निकै ठुलो भिड छ। र अर्को कुरा तपाईँहरूलाई यो welcome cottage जाने बाटो चिटिक्क बनेको छ। यो अघिल्लो भिडियोमा यहाँले मेरो च्यानलमा देखिरहनु भएको छ। यहाँ चाहिँ हिजो गेग्रानमा लड्दै चिप्लिँदै झर्नु पर्थ्यो, आज यति मजाको बाटो बनेको छ। आज सरसफाइ पनि भएको छ र साँच्चै सुन्दर, साँच्चै चिटिक्क परेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ कसैले पानी भिजाउँदै हुनुहुन्छ, म्याक्स टिमले आज सरसफाइ गरेको हुनुपर्छ। र यो चाहिँ एउटा कस्तो भने यति सुन्दर बाटो बनेको छ कि जुन चाहिँ 20 दिनको श्रमदानबाट बनेको हो र यो 6.5 लाख रुपियाँ नगरपालिकाको पैसा र बाँकी जम्मा जम्मी 9-10 लाख एस्टिमेट गरेको थियो अरे। त्यो सबै श्रमदानबाट यो बाटो बनेको हो दर्शक महानुभाव। र अत्यन्त सुन्दर बाटो बनेको छ। हाम्रो यतिखेर चाहिँ काजी बहादुर गुरुङ पनि आइपुग्नु भएको रहेछ यहाँ। श्रमदान गर्नुहुने एकजना व्यक्तित्व, बुढो मान्छे हुनुहुन्छ, नियमित श्रमदानको रूपमा हिँड्नुहुन्छ। र आज शनिबार, सायद उहाँ टाढा भएर पनि हुनसक्छ। काजी बहादुर गुरुङ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
आज खुकुरी भिरेर कता हिँड्नुभयो?
यो खुकुरी त गोर्खालीको जातीय हतियार हो नि, पहिचान।
पहिचान
यसैले नाम कमाएर जागिर पाएको अहिले।
85 वर्षको बुढो मान्छे श्रमदानमा सधैँ रेडी।
हजुर, रेडी।
यहाँ आउनुभयो नि होइन?
आएर यस्तो नि दिएको छ नि मलाई, कोनि क्या हो यो?
के दिएछन् तपाईँलाई? एकछिन है।
हिजो एकछिन यहाँ गरेको सक्ने बेलामा त यस्तो पो त्यो राति
ओहो, ल
यस्तो कभर लाउँदा कति लाग्छ अब। यो मलाई दिनुभएको है,
ल, श्रमदान यसरी यो अवस्था पनि उहाँले श्रमदान गर्नुहुन्छ भनेर एउटा दिनुभएको। कति खुसी हुनुहुन्छ
म धेरै खुसी छु।
है? यो ल यो राख्नुहोस्।
देश विदेश हस्। अहिले
काजीबहादुर गुरुङ यो के लाउनु भयो? यो चाहिँ
यो मेरो यो न्यू लाइफ, न्यू लाइफ भनेको यो सेरादिनले दक्षिण कोरियाले दे।
न्यू लाइफ कसले दिएको? यो दिएको। कति बजी जानुहुन्छ त्यहाँ?
म आज शनिबार छुट्टी, आज चाहिँ म श्रममा आउँथेँ, श्रमदानमा। हिजो मेयर साहबले भन्नुभयो आज टाढो छ, बुढा मान्छे नजानु, आराम गर आज, भोलि पर्सि राम्रो ठाउँमा आएपछि लैजाउँला भन्नुभएको थियो।
नजानुहोस् है। ए है
हिजो 9 बजे आएर नाचगान गरेर घरैमा पुर्याइदिनु भयो मलाई।
है
घरै भनौँ, घरकै छेउमा पुगेपछि घरभित्रै पुगेँ कि।
है। भनेपछि कति वर्ष भयो श्रमदान गर्नुभएको?
मैले यो जति वर्ष भयो सुरु भएको मैले बिर्सी गएँ।
हजुर।
सुरुको दिनदेखि म आएर यो झार जङ्गल फाँडे अनि गिटी कुटे।
कसले जाउँ भन्यो तपाईँलाई श्रमदानमा?
मलाई कसले जाउँ भन्न, अनि यसो भन्यो, भोलि भुपू जति सबै जाने हो माथि निशाने होइन ओ यो यहाँ जाने हो सर्दो खोलाको उसमा पानी ट्याङ्की बनाउने योजना गर्दैछ, अनि त्यहाँ जाने हो भने।
निशानेमा, ट्याङ्की बनाउने ठाउँमा?
म आएँ, पछि बसेँ। हाम्रो मेयर साहबलाई पनि मैले चिन्नु त मैले भोट मागिँदा चिनेको थिएँ, दत्त सरलाई चाहिँ मैले चिनेको थिइनँ। उसले नाम नम्बर लेखे सबै। भोलिदेखि सबै हतियार बोकेर खुकुरीहरू बोकेर आउने, फाँडफुँड गर्नुपर्छ, यहाँ ट्याङ्की बनाउनुपर्छ, यहाँ पानी माथिबाट यहाँ झार्ने, यहाँ यस्तो सबै बताउनु भयो। मैले त त्यति होला भने कि सबै जस्तो मेयर साहबले बताउनु भएको थियो त्यो सबै कुरा चाहिँ भयो, यहाँ हुँदैछ अझै।
हजुर हजुर।
अब मलाई कहाँ कहाँ विदेशबाट पनि पैसा पठाउँछ त्यो मेयर साहबको साथमा गिटीकुटीहरूले। अनि अहिले अस्ति कता हो तेह्रथुम, के अरे तेह्रथुम होइन, के अरे तेह्रथुमै हो, यहाँ पल्लोपट्टि के भन्छ ऊ म बिर्सिन्छु। उहाँको मान्छेले 6,000 5,500को टिकट 1,000 रुपियाँ, त्यो 5,500 चाहिँ सुमिना पारभाङ बनाउनेको लागि उसलाई दिनु, भिआइपी टिकट भनेर ल्याइदियो घरैमा। अनि त्यो
त्यति साह्रो माया।
खै माया गर्दो रहेछ,
कहिलेकाहीँ चाहिँ काजीबहादुर गुरुङलाई यस्तो लाग्छ कि लाग्दैन, छिटो पो बुढो भइएछ जस्तो लाग्छ लाग्दैन? यो श्रमदान देख्दाखेरि हेर्नु त यति साह्रो खट्नुहुन्छ लाग्छ नि होइन?
खै के गर्ने, पहिले लाग्छ, पहिल्यै भएदेखि कस्तो म पनि गर्नु। अनि
अलिक बलियो गरी। तर पनि तपाईँ कडा हुनुहुन्छ नि
अब कडा त मलाई त्यो उसले बनाएको यी सेरादिनले यो यी हेर्नुहोस्, यी यस्तो यो हेर्नुहोस् न्युलाई यो दिएको थियो यहाँ लगाएर हिँड्नु भनेर।
सेराजिमले। ओहो
यो यस्तो मेरो यो एकजना लगाए पाँचजना लगाएबाट एउटा पाउँछ, यस्तो त यत्रो मुठा छ।
है, थुप्रै लानुभएछ
न्यू लाइफ कतिजनालाई निको पार्यो त्यस्तो हो।
है।
अनि यो न्यू लाइफ भनेको नयाँ जिन्दगी बनाएको।
अहिले त यतैतिर घुम्नु मजा आउँछ है।
म यतै हो, उता नि गएँ अस्ति पर कोकादेखि उता पल्लैपट्टि रहेछ, त्यहाँ पाइप तान्नु गयो।
हजुर
अनि यसपालि चाहिँ नजा बुढो मान्छे सक्दैन, अहिले धेर पनि छैन, 300 जतिजना जाँदा हुन्छ भन्थ्यो। अस्ति 10वटा बस गएको थियो, 10वटा बसमा अटाइ नअटाइ नअटेर के अरे यस्तो बाइकहरू टेम्पोहरू भोलि गयो।
है। हस्, धन्यवाद तपाईँलाई, धन्यवाद
ल धन्यवाद।
दाजु, नमस्कार।
नमस्कार।
आराम हुन्छ श्याम दाई?
आरामै।
दाजु यो ठाउँ हिजो कस्तो थियो, आज कस्तो भयो दाजु?
हिजोको माहौल हेऱ्यो भने त आज धेरै राम्रो छ नि।
तपाईँ त यहीँकै मान्छे, कस्तो थियो भन्नुहोस् त विगत?
यहीँको मान्छे। यहाँ त अब के भन्ने, सुनसान नै केही थिएन।
यहाँ मुनिर मान्छे पोल्थ्यो होइन दाइ?
यहाँ यो साइडमा मान्छे बस्ने ठाउँ,
अनि यतातिर च्यान गाडीमा लाने ठाउँ,
त्यहाँ माथि डाँडा,
डर लाग्दो थियो नि त दाइ?
एक्लै दुक्लै हिँड्नु। अब यहाँ त अब सोचेर हिँड्नुपर्छ यहाँ त।
अहिले हेर्नुहोस् त,
अहिले त के भन्नु अब यस्तो।
तपाईँ यसो अब पहिलादेखि नि
म यहीँ जन्मेको, म 60 वर्ष भयो।
60 वर्ष भइसक्यो, तपाईँ 60 वर्ष पुग्नुभयो र?
यस
त्यस्तो देखिनुहुन्न त
एकै सालको अब जोड्न एकै सालको
है दाजु। बनाउँदा त हुँदो रहेछ नि है।
हुँदो रहेछ, हुँदो रहेछ।
अब यतातिर हेर्नुहोस्, त्यो यो घारी, यो यतातिर त कस्तो भने सिमसा घारी थियो जङ्गल होइन। अनि यो पुल पछिल्लो समयमा आएर चाहिँ फ्लावर ब्रिज भनेर यसो उ गर्न खोजियो होइन।
हजुर,
त्यो बिपी पार्क, ओसो पार्क भन्दा भन्दै श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क
दाजु अहिले तपाईँ टेम्पो व्यवसायी हो खासमा होइन?
व्यवसायमा,
यो टेम्पो व्यवसायले चाहिँ यो पार्क भएपछि कतिको सहज अलिकति के भएको छ दाइ तपाईँलाई
टेम्पो व्यवसायमा केही सुधार आएको छ, कमाइ आएको छ, यसो कमाइ बढेको छ टेम्पो व्यवसायीहरूलाई।
है?
मैले त अहिले टेम्पो चलाएको म 26 वर्ष भयो धरानमा।
आम्मामामामा, पत्याउँदिनँ हौ म त झन् यसो गरेर, तर मैले दाइले देखिरह हो होइन।
अब भाइ देखिरहेको अनि के।
हामी सानो हुँदा दाइले टेम्पो कुदाउनु भयो होइन।
हजुर, 26 वर्ष भएछ।
दाजु यो ठाउँमा एउटा यस्तो परिवर्तन आउनुको मुख्य कारण के?
मुख्य कारण अब यहाँ चाहिँ अब होइन, अब यो एडिबीको जुन पानीको जुन यहाँबाट यो एडिबीले पुल बनाइदियो नि, यो पुल बनाएपछि अब काठको थियो, हामी त यसो टेकेर हिँड्थ्यौँ।
हजुर, पहिला त काठको थियो। हजुर
हामीले बोकेको यहाँनिर पौडी थियो, हामी मान्छेको लुगा हेरेर बस्ने, दाइहरूको हामीले खेल्ने चान्स नपाउने।
हजुर,
आजभन्दा समथिङ 50 इयर्स अगाडि, 50 इयर्स अगाडि म 10 वर्षको चाहिँ बच्चा चाहिँ दाइ
50 वर्ष अगाडि भने त्यतिखेर आजभन्दा 50 वर्ष अगाडि यहाँ पानी कुद्थ्यो हिउँदमा।
पानी कुद्थ्यो। यहाँ सबै यो खेतै खेत हो, खेतै खेत हो, बाटो बिचमा गोरेटो बाटो, सानसानो घरहरू पहाडको जस्तो, ढुङ्गामा तिनवटा ढुङ्गामा भात पकाउने ढाकाहरू बोक्ने भरियाहरूले, दाउरा बोक्ने, कोदोको ढेँडो, मकैको च्याख्ला, गुन्द्रुकमा झ्याँ सिद्रा, एउटा सिद्रामा अझ तरकारी पकाएर खान्थेँ।
हजुर, ए त्यो पनि देख्नुभएको दाजु? ओ my God. हजुर
मैले देखेको लाइभ यहाँ।
है,
म 50 वर्ष अगाडि दिनको त्यो मलाई याद छ। म 60 वर्ष पुगेँ, थाहा हुन्छ।
किनभने 10 वर्षदेखि त थाहा हुन्छ नि त दाइ। दाइ यो अहिले यो जुन छ नि यो चौतारा, यो ठाउँ चाहिँ कस्तो थियो दाइ?
हजुर, यो चाहिँ अब के हो, यहाँ अब यसो कहिले काहीँ पिकनिक सिकनिक आउँदा यहाँ हामी पकाएर खान्थ्यौँ। हामी हाम्रै कुनै पनि अब होइन पिकनिक सिकनिक यहीँ व्यवस्था खान्थ्यौँ।
हजुर,
झाप्रो झुप्रो थियो, अहिले राम्रो व्यवस्था भयो। हर्क सर आएपछि चाहिँ
यो हर्क साम्पाङ आएपछि नै हो है।
यो प्रगति भएको यो
धरानमा मेयर हर्क साम्पाङ आएपछि परिवर्तन आएको हो दाजु?
आएको छ। देखेकोलाई होलाई भन्नै पर्छ।
पर्छ पर्छ, सही कुरा, सही हो।
आँखाले देखेको हामीले, आँखाले क्यामेरा बरु डिलिट भएर जान्छ, आँखा त कहिले थाहा महसुस भयो त बिर्सिँदैन कहिले पनि।
ओहो
चेन्ज भएको छ। यत्रो जनमानस अहिले कसरी आउँछ यहाँ स्टुडेन्टहरू, बुढाबुढीहरू
है, तपाईँको अहिले एकैछिन यहाँ टेम्पो जाम भयो, एकछिन हुने बित्तिकै है।
जाम भयो त्यहाँ। यहाँ माथि स्कर्पियोले सानो मोड हुनाले चाहिँ त्यहाँ म पनि पछाडि परेको थिएँ।
अनि त त्यो अचम्म होइन सम्झिँदै एकैछिनमा जाम हुने गरी मान्छे आउँदो रहेछन्।
मान्छेको
दिनमा अब यो शनिबार त 2-3 हजारै कम्तीमा पनि आउँछन् रे होइन
समथिङ 5,000 आउँछ शनिबार त।
है?
धरानको भान्जो के हेर्नु, यहाँ आएर हेर्नु शनिबार त।
तपाईँको अनुभव हो
मैले भोगेको कुरो मेरो गाउँठाउँ हो, खेलेको चेन्ज आयो, त्यहाँ परिवर्तनको आएको छ
है दाजु? हाम्रो गाउँमा चेन्ज आयो। दाजु तल भानुचोकमा तपाईँहरू बसिरहँदाखेरि यो ठाउँमा जानका लागि श्रम संस्कृति पार्क जाने के भन्छन्, सोध्छन् है?
भन्छ, सोध्छन्। माथि आधा धान जाने मान्छे कहिले श्रम संस्कृति पार्क भन्छ, कोही ओसो भन्छन्, कहिले अब होइन एसडिएस रक गार्डन भन्छन् विभिन्न।
ओहो, आज दाइले मलाई अचम्म लाग्ने कुरा गर्नुभयो क्या दाइ। आजभन्दा हुन त 50 वर्षको अनुभव छ दाइले, तपाईँलाई यहाँ मेमोरी छ।
यहाँको त हामीले देखेर खेलेर हुर्किएको हामी। यहाँ डाइस खेलाउनु आउँथ्यौँ, यहाँ डाइस खेलाउँथ्यो हामी दाइहरूसँग साथी पुलिस हेर्ने, हामीलाई 1 रुपियाँ 2 रुपियाँ पुलिस हेर्नु 1-2 रुपियाँ दिन्थ्यो।
ओहो हजुर, ए पुलिस हेर्नु तपाईँहरू। हजुर
त्यो दिन त्यतिखेरको 1 रुपियाँ अहिलेको 1000 मेरो लागि यस्तो मूल्य हुन्छ हामीलाई।
हजुर, भनेपछि दाइ यो बिच यहाँ आउँथ्यो है?
यहाँ सबै डाइस खेल्न आउने हामी यहाँ डाइस हेर्नु।
ओहो,
हाम्रो दाइहरूले त्यो छक्का बनाएर त्यो भारीवालाको कुरो हुन्छ, छक्का बनाएपछि दाउ पर्दैन नि त,
ए त्यो भारी बोक्न आउनेहरूको लागि
कपेर त्यसरी गर्थे हाम्रो यहाँ हाम्रै साथीभाइहरूले। अहिले पुलिसको उच्च उच्च दर्जा आउँछ त्यही साथीहरू देश विदेशमा रिटायर भइरहेछ।
है? हजुर दाजु, यो आजभन्दा 2.5 वर्ष अगाडि यो केही ओसो पार्क र बिपी पार्क त बन्यो होइन, केही अगाडि सुरुमा बन्यो, त्यसपछि अब यो ध्यान शिविरलाई ओसो पार्क भनियो।
बिबी पार्क बन्ने पहिला सुरु होइन नाम ओसो त पहिला थियो, पछि बिबी पार्क भनेको।
हजुर, त्यस पछाडि यहाँ छाप्रा छुप्रीहरू थियो, मान्छे घुम्न त आउन थालेका थिए यो पुल बनेपछि होइन, तर दाइ व्यवस्थित थिएन।
थियो। भर्खर भर्खर पुल बनेपछि व्यवस्थित थिएन।
अहिले हेर्नुहोस् त
अहिले सबै कुरो खेल्ने, घुम्ने, फोटो खिच्ने, खाजा खाने, अब होइन अगम अगम सबै। अब यहाँ झरनाहरू छ, माथि आराधन छ, यता धरान छ, रमाइलो छ।
है, पुल त्यस्तो राम्रो छ
हामीलाई गौरव छ, हामी 13 नम्बर वार्डवासीलाई हामीलाई गौरव छ।
है। तर दाइ हजुर, तर दाइ 20 भन्दा धेरै 20 13 नै हो क्या हामी हो, किनभने हामी आउँछ ठपक्कै यहीँ आउँछौँ, 20को आइपुग्दैन।
हुन त यो 20 पऱ्यो कि 13 र 20को 13कै योगदान छ यसमा, योगदान चाहिँ 13कै छ। भाइहरूलाई देख्यो हामी भएन 24-25 वर्ष, अनि हामी त त्यहीँ छिमेकी होइन त।
हो हो, अनि हो त अनि दाजु,
अनि हामी तपाईँ हामी कस्तो छ थाहा छ नि त, एउटा मजदुर गरे पनि तपाईँ श्याम दाइ कस्तो छ भने तपाईँलाई थाहा छ नि त।
हो हो थाहा छ दाजु।
अनि
आज तर श्याम दाईसँग म नजिक भएर पनि यस्तो पुरानो कुराको यादगार कुरा आज दाईले सुनाउनु भयो, म छक्क परेँ दाई।
यहाँको जुन ठाउँको के भन्छ, अब आफूले इन्टरभ्यू लिनु छ भने त्यहाँको मान्छे स्थानीय बासिन्दासँग लिँदा राम्रो हुन्छ, सबभन्दा राम्रो छ।
हो, हाम्रो कुमारमान सरसँग मैले लिएको थिएँ है
बाटो हिँड्ने बटुवाभन्दा यहाँको स्थानीय वासीसँग चाहिँ राम्रो हुन्छ।
दाजु। फुस्रे बजार पनि त्यतिखेरको भारी बोक्नेहरूको भेट्नु भएको रहेछ है।
हेरेको छु भाइ, हेरेको छु भाइ, मान्छे हप्ता दिन अगाडि लाइन एकदम मान्छे टिकट काट्नु जस्तो मट्टितेल र नुनको लागि देखेको छु, यो जाने देखेको छु।
है। अनि दाजु त्यतिखेर त
यो तपाईँको यो 32 साल 33 सालदेखि त यो फुस्रे अलिक मोटर धनगढ रोड खोलिसक्यो, अनि डाइभर्ट भएपछि सुक्यो।
त्यो बाटो डाइभर्ट भएपछि सुक्यो होइन दाजु? दाजु तर एउटा कुरा चाहिँ कस्तो पनि हो भने त्यतिखेर मोटर गाडीहरू के कुद्थ्यो नि दाजु,
यहाँ ट्याक्सी थियो 31 सालदेखि।
कस्तो दामी थियो है फेरि दाइ यस्तो।
धान फुस्रे 1 रुपियाँको एउटा ट्याक्सी थियो है।
ए धरान भानुचोक र फुस्रे,
हस्पिटल चोक छाचोकदेखि यहाँ 1 रुपियाँ थियो पहिलो सुरु।
ए तल छाता चोक हजुर। अनि
31 सालदेखि त्यो सानो मासको गाडीहरू डाटसनहरू ल्याए होइन, सिम कार्ड बोकेर लान्थे, इस्कुस लान्थे, नसपाती लान्थे, यो सबै हामीले देखेकै हो।
पछाडि सिमसाक ढोकोभरि हुन्थ्यो नि दाइ।
अनि
अनि त्यहाँदेखि दाइ यो अर्को एउटा ह्यान्डलवाला टेम्पो आयो होइन दाइ,
टेम्पू आयो तपाईँको, टेम्पू आएको तपाईँको 37-38 सालदेखि आएको टेम्पू, मैले कुदाएकै 20-26 वर्ष भएछ।
तपाईँले नै कुदाउनु भयो सुरुमै। अनि भनेपछि त्यहाँदेखि तपाईँको चाहिँ अहिलेसम्म निरन्तर। दाजु वास्तवमै गर्न चाह्यो र गर्यो भने हुँदो रहेछ। यो लागु औषध प्रयोगकर्ता एडिक्टहरूको लुक्ने ठाउँ थियो नि दाजु यहाँ।
हुँदो रहेछ भाइ। यो सुई हान्ने, जताततै फोहोर मैला गर्ने, अब मान्छे नभएपछि जसले जे मैला सैला गरिदिने, अब मान्छेको बस्ती बढेपछि त अब होइन मैला त हुन्छ, तर अब खानेकुराहरूमा मैला हुन्छ, कागज सागज यस्तो फोहोर, यस्तो मान्छे भएपछि यता फोहोर त हुन्छ, तर त्यो उठाएर फ्याँक्न सकिन्छ। अर्को नराम्रो मैलाहरू चाहिँ मान्छे जताततै हुन्थ्यो क्या,
दाजु यो खोला साह्रै फोहोर थियो बिचमा, अहिले हेर्नुहोस् त एउटा मान्छे खोलामा झर्न दिँदैन।
फोहोर थियो फोहोर। अहिले चाहिँ अब यसलाई संरक्षक छ, त्यसै पनि भइहाल्छ।
तर मान्छेले चाहिँ किन यो चाहिँ यति धेरै मान्छे यहाँ आयो, झन् यहाँ चाहिँ फोहोर भयो भन्छ, फोहोर हुन्छ दाइ यो मान्छे आउँदा?
मान्छे अब आउँछ खान्छ, अब खानेकुराहरू खान्छ, कागज हुन्छ,
कति सफाइ छ त होइन त,
मान्छेले उठाएर सफा गरिहाल्छ। यहाँ हाम्रो व्यवस्थित छ, यहाँ हाम्रो भाइहरू राखेको छ यहाँ नगरपालिकाको, यहाँ अब सबै छैन छैन खोला।
फोहोर छैन दाइ खोलामा। दाइ आज श्याम दाईले भन्दै हुनुहुन्छ, श्याम दाई त यहाँको स्थानीय बासिन्दा होइन, पहिला आजभन्दा 4-5 वर्ष अगाडि र अहिले सर्दु खोलामा कति सफा छ दाजु?
म स्थानीय भाइ, म सफाइ छ।
अहिले यहाँको उगाएर पानी खान मिल्ने खालको छैन है,
हाम्रो मेयर साहब आउँदादेखि अब हामी यहाँ नुहाउनु आउँथ्यौँ, अब मेयर साहब जित्नुभन्दा अगाडिदेखि हामी यहाँ आउँथ्यौँ। मेयर साहब आएपछि हामीलाई सब बन्देज छ, हामीलाई यही त हो, त्यहीँ पिकनिक खाने हामी त्यहीँ हो, अहिले बन्देज छ।
यहीँ दह होइन है। तर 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 हामी दाइ हाम्रै खानेपानीको मुहान फोहोर गर्दैछौँ नि त्यतिखेर होइन, तर अहिले कति सफा।
अनि नियमलाई पालना गर्नु पऱ्यो। हामी अहिले सफा छ, अहिले कसैलाई खोलामा जानु छैन एलाउड
अब यत्रो मान्छे आएको छ, टोइलेट छ व्यवस्थित होइन दाइ।
छ।
अब तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, यति पुरानो कुराहरू सम्झिनुभयो, यो ठाउँको बारेमा के भन्नुहुन्छ?
हजुर भन्नाले
आउनुहोस् घुम्न,
अब होइन नयाँ अब हर्क साम्पाङ आएदेखि नयाँ पार्क संरचनाहरू बनिरहेको छ यहाँ होइन।
पहिला जस्तो छैन। हजुर हजुर,
यहीँ धान लगायत होइन बाहिरका विदेशबाट पनि आउनु, धान आउने, आफ्नो मान्छेकोमा आउने, परिवार भेट्न आउनेले यहाँ एकपल्ट जाउँ न हेर्नु पनि सोच लिएर आइरहेका हुन्छन्।
हो हो हो,
कसैले योगदानमा दिइरहेछ, कसैले डोनेसन दिइरहेछन्। हाम्रो धरानमा चाहिँ यस्तो बगर थियो यहाँ, अहिले केही छैन। अहिले मेयर साहब आउनु भएपछि यहाँ प्रगति भइरहेछ। अब पहिला ओसो थियो, अनि बी पार्क बन्यो, अनि श्रमदान खुल्यो यहाँ।
हजुर दाजु हामी धराने साह्रै कस्तो थिएछौँ भने यति धेरै मान्छे घुम्न आउँछन् यहाँ होइन, हाम्रोमा घुम्ने ठाउँ नभएर चाहिँ इटहरी जान्थ्यौँ है दाजु।
त्यसरी अहिले चाहिँ हामीले सोच हामी जान्छौँ, हामी पेसेन्जर लिएर जाने हामी नै हो।
तपाईँ नै हो है?
चेत बेतनासम्म,
बेताना, तालतलैया, ओहो अहिले छैन।
विराटनगर, तररा अहिले यतातिर
गजब छ है दाइ
समय चेन्ज हुन्छ हुँदो रहेछ कि।
है।
आफ्नै घर धानमा पनि यस्तो माहौल देखियो। हामी अर्को गाउँ जान्थ्यौँ बनाएको संरचना होइन, अहिले हाम्रै टोलमा हाम्रै वार्डमा।
हजुर, हामी भन्दै लु तालटा लैजाउँ भन्दै। हजुर, अचम्म है।
हजुर ठिक हुन्छ, thank you.
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो श्याम दाई, जो चाहिँ अत्यन्त धेरै पहिलादेखि नै टेम्पो व्यवसाय हुनुहुन्छ र यो आज चाहिँ शनिबारको दिन चाहिँ यो घुम्न आउनेहरूको ओहिरो देखेर म छक्क परिरहेको छु। र यो क्रममा विगतका कुराहरू धेरै मैले यहाँलाई हाम्रो श्याम दाईले सुनाउनु भयो। यो पर पुलमा यति धेरै मान्छेहरू हुनुहुन्छ अहिले घुम्न आउनेहरू। र अब भने म एकैछिन यहाँलाई यहाँको रोज गार्डनतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, यो चाहिँ जो एउटा अव्यवस्थित चौताराहरू थिए यहाँ, चौतारा पनि कस्तो अव्यवस्थित भन्दा चाहिँ यहाँनिर चाहिँ टहराहरू थिए थुप्रै। ती टहराहरू आज चाहिँ welcome cottage बनाएर तल्लोपट्टि स्थानान्तरण गरिएको छ भने यहाँनिर चाहिँ अत्यन्त सुन्दर यस्तो फलाइचा राखेको चौतारा बनाइएको छ। र गर्मीमा त अत्यन्त आसान, अत्यन्त मजै आउँछ यहाँ, चिसो शीतल हुन्छ, तर जाडोमा चाहिँ निकै चिसो नै हुँदो रहेछ। र यो पनि चाहिँ तपाईँको दाताहरूको सहयोग र श्रमदानबाटै बनेको एसएनएस चौतारी। र यो बरपिपलको रुख छ। यो बरपिपलको रुखले गर्दाखेरि पनि यो अत्यन्त आनन्दले चाहिँ शीतल ताप्ने ठाउँ बनेको छ भने यहाँ माथि देखिरहनु भएको छ एसएनएस लेखेको माथिबाट सप्तरङ्गी इन्द्रेणीको प्रतीकको रूपमा चाहिँ रेलिङ बनाइएको छ। यसलाई डेकोरेटेड गरिएको हो। र म यता अझै लिएर जान्छु रोज गार्डनतर्फ। दिदीबहिनीहरूले श्रमदानबाट बनाउनु भएको यो रोज गार्डन को पछिल्लो अवस्था के छ म यहाँलाई देखाउनेछु। दर्शक महानुभाव, यतिखेर एसडिबी रोज गार्डनको यो दृश्य हेर्नुहोस् त, मान्छे कति घुम्न आउनेहरू कति रहेछन् त, जता हेऱ्यो मान्छे नै मान्छे, अचम्म लाग्ने गरी। र आज यो एउटा पर्यटकीय गन्तव्य र एउटा घुम्ने थलोको रूपमा डेभलप भएको छ। र यो वाटर फाउन्टेन त्यस्तै राम्रो भएको छ। र साँच्चै भन्नुपर्दा चाहिँ यो क्षेत्र अहिले आएर चाहिँ धरानको एउटा मुख्य पर्यटकीय गन्तव्य बनेको छ। र श्याम दाइले भन्नुभयो जस्तै विगतमा चाहिँ के हुन्थ्यो भन्दा धरानबाट चाहिँ घुम्न अन्त जानु पर्थ्यो, लानु पर्थ्यो अरे। अहिले त श्रम संस्कृति पार्क भन्दै आरा धरान भन्दै आउनुहुन्छ अरे। यो एउटा साँच्चै सुन्दर पक्ष हो यो भन्नुपर्छ। र यो परिवर्तन यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि एउटा बगर र एउटा यो ढुङ्गे घारीलाई आज एउटा पार्कको रूपमा डेभलप गरिएको छ। दर्शक महानुभाव, पछिल्लो समय यो एउटा अर्को फेरि संरचना यहाँ देखिरहनु भएको छ। यो 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल, यो पनि एउटा अर्को एउटा आकर्षक गन्तव्य बनेको छ। अत्यन्त सुन्दर। यो ठाउँमा पुगेर फोटो खिच्ने र भिडियो नखिच्ने त कमै हुनुहुन्छ। र मितेरी पुल पनि यो एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यहाँले देखिरहनु भएको छ यो ठाउँ म यहाँलाई देखाइरहेको छु। हाम्रो उदय काका हुन्छ। काका नमस्कार, सेवारो। आज त सफा हुनुभएछ काका त है,
ए सेवारो। ए आज सफा पुरा रमाइलो छ हाम्रो आज घुमघाम।
घुम्नुभयो आज?
ए पथमार्ग तपाईँको आज एकदम रमाइलो।
आफूले श्रम दिँदा कस्तो हुँदो रहेछ काका? रमाइलो है।
हजुर,
भनेपछि मान्छे कति आएको आज
आज त मान्छे टन्नै छन्।
है?
हजुर, आमामाले हेर्नुहोस् त आज त खै माथि माथि तपाईँको त्यो पथमार्गतिर पनि थुप्रै छन्।
पारी केटाकेटीहरू हेर्नुहोस् न ल है, त्यस्तो छ है।
हजुर
अत्यन्त चाहिँ एउटा घुम्ने ठाउँ बन्यो होइन काका यो?
हजुर हजुर, एकदम
श्रम र एउटा गर्न खोज्यो भने हुँदो रहेछ नि त।
हुने रहेछ आवश्यक एकदम मजाले।
हस्, धन्यवाद।
हस् हुन्छ।
दर्शक महानुभाव, यो मितेरी पुल पछाडि यो निकै आकर्षणको केन्द्र त मितेरी पुल बनेको छ नै। अझ तपाईँलाई म देखाउँ, यहाँबाट पारी देखिरहेको छ धरान लेखिएको राष्ट्रिय। यहाँनिर चाहिँ केटाकेटीहरूको जुन भिड देखिरहनु भएको छ नि, चिल्ड्रेन पार्क, यो चाहिँ धरान समाज युकेको सहयोगमा निर्माण भएको यो चिल्ड्रेन पार्कको यो दृश्य हेर्नुहोस् त। ओ my God, यस्तो भिड छ, अचम्म गरी आज यहाँको भिड छक्क पर्नु छ। केटाकेटीहरू खेल्नेहरू खेलिरहनु भएको छ है, अभिभावकहरू बस्ने ठाउँ पनि छ र 35 रुपियाँको टिकट काटेर यहाँ प्रवेश गर्न सक्छ। यहाँनिर एसटिएस रक गार्डन को सबैभन्दा अहिले पछिल्लो समयमा मुख्य आकर्षण नै मैले देखेको छ यो चिल्ड्रेन पार्क देखिरहेको छु र यो पटकको भेलबाढीले चिल्ड्रेन पार्कलाई केही क्षति गर्यो, तर पनि अभिभावकहरूले तत्कालै यसलाई चाहिँ बनाउनु भयो भन्छु म। खोलाले खोसेको खुसी श्रमदानबाट तुरुन्त बन्यो र मेयर हर्क साम्पाङको श्रम अभियानले यसरी परिवर्तन ल्याएको यो दृश्यहरू देखाउन पाउँदा मलाई नै अत्यन्त गजब लाग्छ। र यो ठाउँमा बनेका यी संरचनाहरू तपाईँले देखिरहनु भएको छ है। यो संरचनाहरू आज यहाँ घुम्न आउनेहरूको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यहाँनिर चाहिँ हाम्रो यस्तो पहिरनमा पनि आउनु भएको छ। दिदीहरू आउनुभएछ। दिदी नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो दिदी?
हामी माथि शङ्खसभा भोटखोलाबाट।
साँच्चै कि?
साँच्चीकै हो।
भोटखोलाबाट?
हर्क साम्पाङको पार्क यस्तो राम्रो छ भनेर हेर्नुको लागि।
के नाम तपाईँको?
मेरो लाची आङमु भोटे।
लाची हाङमा भोटे।
लाची आङमु भोटे।
आङमु भोटे। ओहो, कस्तो लाग्यो त?
यस्तो राम्रो लाग्यो। यहाँ आएपछि त के हो, अब स्वर्गै पुग्यो। स्वर्ग नै यस्तो त हुँदैन होला
है। हर्क साम्पाङले राम्रै गर्नुभएछ।
अनि हाम्रो हर्क साम्पाङले यस्तो राम्रो छ भनेको हो नै रहेछ।
है। कहिले आउनुभएको?
पहिला पनि आएको थियो कि एकचोटि, तर यस्तो थिएन, अहिले झन् राम्रो रहेछ।
कहिले आउनुभएको तपाईँ?
यहाँ आएको त हामी हिजो
आउनुभयो है। कसले ल्याउनु भयो यहाँ चाहिँ स्पेसल्ली घुम्नु?
यहाँ चाहिँ नाम्जा चाहिँ हाम्रो गाउँकै हो कि, यता राम्रो छ भन्नुभयो अनि के नै रहेछ, टेम्पूमा आएको हामी।
हाम्रो नाम्जाले हो? ए हो हो, 200 रुपियाँमा।
यहीँ पुऱ्याइदिँदो रहेछ 200 रुपियाँमा। अनि यस्तो आनन्द बिन्दास यहाँ आएपछि त स्वर्गै लाग्यो मलाई। यस्तो राम्रो, यस्तो राम्रो त मान्छेले स्वर्ग छ भने स्वर्ग पनि यस्तो राम्रो कहाँ हुन्छ?
शङ्खसभाबाट आएर निमा पोङ्सुवा चिन्नुहुन्छ?
चिन्छु, उहाँ पनि हाम्रै गाउँको हो।
है, तर उसले यतातिर हेर्दैन। ओ निमा
उतै ऊ व्यस्त छ अब।
है। ल भनेपछि अत्यन्त चाहिँ आज दिदीहरू आउनु भएको छ,
ल साह्रै राम्रो छ। अब हाम्रो आफन्तहरूलाई नै हेर्नु जाउँ भनेर आजदेखि चाहिँ मनमा लागिरहेको छ।
लागिरहेछ है। हस्, धन्यवाद।
ल।
हाम्रो दिदीहरूको यो टिम आइपुगेको छ, भोटखोलाबाट आउनुभएको अरे। उहाँहरू पनि यहाँ हर्क साम्पाङको यो अभियान हेर्न आउनुभएको अत्यन्त राम्रो लाग्यो भनेर भन्नुभएको छ। झाँक्री दहमा छु म यतिखेर र झाँक्री दहको पछिल्लो अवस्था र आज शनिबार यहाँ घुम्न आउनेहरूको यो घुइँचो देखेर म छक्क परिरहेको छु। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज यो विगतमा के थियो, यो कस्तो थियो भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।